यसपाला साथीहरूको माग धेरै भयो, यहाँ चाङ्दाले खाएर पाक्न नि पाएन। अब के गर्ने, काट्नु पर्यो। टोकेर मऱ्यो यो भगवान्का नाममा। ल कस्तो नछोडेको हो। उडिसाको कुचोले बढाइदिनु पर्यो, गाह्रो छ गाह्रो। ल जा, म तिम्रो सब झरो। धुवालाई नटेरी सिकायो नि त। यो खोपाको घार भन्छन् यसलाई, माटे घारको मह झिक्ने काम हुँदैछ। सबै एउटै लाएर मरेछ, कसरी झिक्ने खोइ। चुयो चुयो यो आँठो नाम्न। साथीहरू के भन्छन् के अरे, पतञ्जलीको के को मह नै पाइन्छ नि 650 रुपियाँ किलो, तपाईँको महँगो भन्छन्। यो खालको मह कहिले खाएको थाहा हुन्छ साथीहरू। अब यसलाई कसरी काट्ने, यो पोलन यसलाई यहीँ छोडिदिनु पर्यो। यो ढाड दुखेको कसैलाई छ भने हेर यो पोलन, यो एक चम्चा खानु र एक दर्जन अन्डा खानु बराबर हो। यो पोलन यहीँ खाइरहोस्। टोकेर मऱ्यो अठिएर जिमरातले। कस्तो धुवाँ लाम्दा नि नछोडेको त नि। धेरै काट्दिनँ, यो यसो अलिकति यहाँ साथीलाई आधा माना पुऱ्याइदिउँ भनेर हो। यताबाट काट्दा नि पुग्दैन, उताबाट काट्दा नि पुग्दैन। अब यत्रो मह खेर गइसक्यो। हजुर।
मात्रै आयो। कमिला लाउने बाटो ओखेर गयो। तेरिका छाडै टुक्न आउँछन् त के भएका हुन्। बस बस मौरी बुधबार जाउली, बस बस मौरी बुधबार जाउली। यति खाएर फुक्नु पऱ्यो। कुटै मात्रै छ। आगो निभिसक्यो। कति टोक्छस् है। फेरि एउटै चाको 1 किलोभन्दा ठुलो रहेछ आँटी। कहाँ कानभित्र पस्यास्। हेर्नुहोस्, त्यसलाई भन्छन् प्योर मह। तिर कान पस्यो। कुन कुन हो कुन कुन होइन सबै यहाँ।